यो चाहिँ भोजपुरबाट आउने बाटो भने यो अघि उता मैले देखाइहालेँ, यो पान्दारे जान्थ्यो। छेवरमा आएको बेहुला त हिँड्नु त। बिदा चाहिँ नभइकन। हजुर दाजु, यो बारी चाहिँ 91 डाँडा। अस्ति तपाईँहरूले देख्नुभएको मेरो मावली घरमा फेरि पनि म आएको छु। साथीहरू चाहिँ सुकमेलको बोट रहेछ है। जेठा के छ खबर?
अहिलेसम्म चाहिँ आनन्दै छु, राम्रै छु।
तपाईँहरू तमनाबाट आउनुभएको अरे?
उनीहरूलाई मैले हुर्काएको अङ्कल, तर मलाई किनभने
ठिक छ, माया छ। अस्तिको भ्लगमा देखेको उखु चाहिँ आजको भ्लगमा खानु मौका मिल्यो।
तर म आउँदैछु छिट्टै नै, टेम्के फिल्म लिएर आउँदैछु म।
टेम्के फिल्मसमा पनि आउनु पर्यो है अब। हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आज चाहिँ म फेरि अहिले भर्खरै दिप्सा गाउँ आएको छु। अनि आज चाहिँ मेरो मावली घरमा हाम्रो भतिजको छोरा नातिको चाहिँ छेवर हुँदैछ। त्यो भएको कारणले गर्दा म यहाँ आएको छु। सो इन्ट्रो बोल्ने क्रममा एउटा गाडी आएर पनि गइसकेको छ। अनि उतापट्टि अगाडि देख्न सक्नुहुन्छ हाम्रो भतिजहरू अमित र शम्भुको बाइक पनि मैले त्यहाँ देखिराखेको छु। त्यहाँभन्दा अझै उता चाहिँ हाम्रो दिपेश र कसको नातिको बाइक मैले देखिरहेको थिएँ। र यतापट्टि चाहिँ मेरो बाइक यहाँ राखेर अनि म चाहिँ यहाँनिर श्रीमतीज्यू र छोरीसँग निम्तो खान जाँदैछु हाम्रो युनिक नातिको छेवर। सो अब चाहिँ हामी अगाडि बढ्छौँ। नानीहरू यहाँनिर तयारी गर्दैछन्, के के पोका पन्तुरो कसेर जाने भन्ने कुरा होला। यो चाहिँ भोजपुरबाट आउने बाटो भने यो अघि उता मैले देखाइहालेँ, यो पान्दारे जान्थ्यो। सो अब हामी चाहिँ योबाट अलिकति उँभो निस्किएर यहाँबाट यतापट्टि लाग्नुपर्ने हुन्छ मेरो मावला जानको लागि। सो म मेरो मावली घर जानको लागि चाहिँ एकदमै तयारी हुँदैछु है त, तयारी हुँदैछु।
ए।
के को थोप्ला? पोलियो थोपा?
हाम्रो प्रिसाले पनि भेट्छ त।
हाम्रो नाति यहाँनिर लाई चाहिँ यहाँनिर के अरे छेवरमा आएको बेहुला त हिँड्नु त, ढिलो भयो क्या। लु जिन्दगी अगाडि पछाडि छ भने हामी के हुने र होइन। हामी यतिजना चाहिँ हामी आयौँ मावला। प्रिसा ल मावला हिँडेको हामी दादाकोमा, समीर दादाकोमा हिँडेको।
हेलो भन्नु।
समीर दादाको छोरा, ए समीर के अरे दादाको छोरा भदै है।
भदै।
आज युनिक भदैको छेवर खानु हिँडेको, तर युनिक भदै चाहिँ मासतिर लागिसकेको मैले देखेँ। तैपनि अब हामी वेट गर्छौँ अनि आइसके पछाडि हामी के गर्छौँ भन्दाखेरि टिका लगाइदिन्छौँ अन्त नातिलाई।
युनिक भदै
यस्तो छ बाटो हाम्रो, गजबको छ, तर पानी पर्ला पर्ला जस्तो भइसक्यो। आज हाम्रो दुईवटा कार्य भएर यस्तो भयो हेर्नु न। छिनामखुमा आधी गुन्यु चोला खाइसकेर आउँदाखेरि यस्तो भयो। पारिपट्टि भोजपुर हेर्नुहोस्, पानी पर्ला पर्ला जस्तो छ। एन्ड यो बारी चाहिँ 91 डाँडा भन्छ हाम्रो युनिक। आज जुन छेवर हुने मान्छेको बाउको बिहे पनि हामीले यहीँ खाएको थियौँ। समीर भतिजको बिहे खाएको भोज भतेर लगाएको गरा यही हो भने समीरहरूको गाई गोरुहरू यता गोरुहरू छोड, यता आइज, यता आइज, लात्तीले हानिस् भने त गाह्रो छ त। आइज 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 आइज। यहाँ गीतहरू बजेको सुन्न थालिसक्यो। अब चाहिँ लगभग मावला घर आइपुग्न आँट्यौँ। अस्ति तपाईँहरूले देख्नुभएको मेरो मावली घरमा फेरि पनि म आएको छु, पुनः प्रसारण भनौँ न भने जस्तै। गुराँस फुलेर पनि सुकिसकेको छ। एन्ड हामी पहिला गोठा लाउने बाटो यस्तो छ है, यसपालि बनाउनु भएको छ, नत्र बिग्रिसकेको थियो। एन्ड हाम्रो मावली घरको अगाडि हेर्नुहोस् है, परालको माझ भन्छ यसलाई चाहिँ। परालको माझको मुनिबाटै भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो आहा, यस्तो गर्दै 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 हामी आउने क्रममा यहाँ को को हुनुहुन्छ त? यहाँ साथीहरू चाहिँ सुकमेलको बोट रहेछ है, सुकमेल।
यहाँ त हुनुहुन्न जस्तो छ। हामी मावली घर आइसकेको छौँ। बेहुला चाहिँ हिँडेर तर माथि माथि गइसकेको अवस्था छ। हेलो, हामी एकछिन झरिहाल्छौँ ल, झरिहाल्छौँ ल। हजुर हजुर हुन्छ। ल जेठा दाजुलाई ढोगेर पनि, ढोगेको चाहिँ देखाउन सकिएन होइन, अप्ठ्यारो थियो नि त, झोलाहरू यत्रो पोका मन्त्र छ अनि यसरी छ। सो यहाँ आएर यसरी हेर्दाखेरि चाहिँ नमस्कार है। खोइ बेहुला, यहाँको बेहुला खोइ? भान्जा के छ? ओहो भान्जा के छ? मेरो भान्जा। जेठा के छ खबर? भिडियो के छ खबर? ठिक छ? सन्चै सन्चै सन्चै। ओके दामी। ल ल जेठा। नातिनी यहाँ नातिनी रहेछ, बसिरहेको रहेछ। को हो यता फेरि? जुना मान्छे। भान्जाको त म खिचिदिइहाल्छु नि। ओहो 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 जेठा। ल भेना के छ? सन्चै?
सन्चै छु।
भनिदिनु नि त नि, के छ तपाईँको खबर?
अब एकछिन रमित हेरेर अब हिँड्न लागेको भन्दा नि हुन्छ।
हजुर हामी त भर्खर आयौँ।
ए भर्खर
हजुर
अहिलेसम्म चाहिँ आनन्दै छु, राम्रै छु।
यो झोला लैजाउँ न।
झोलाहरू पनि छ बसमा हामी त त्यही त्यत्तिकै।
नमस्ते। मेरो माइली दिदी, आफ्नै दिदी हुनुहुन्छ उहाँ चाहिँ। नमस्ते
काहीँ भाउजू चाहिँ कता जानुभयो?
नमस्ते गर्दै गर्दै आएँ म।
नमस्ते बाबाजी।
बुहारीलाई नमस्ते।
मैले गर्नुपर्ने नमस्ते बाउलाई।
हुन्छ बराबरै हो।
तपाईँको छोरा चाहिँ खोइ त नि?
दिदी जिउ गरौँ ल।
हुन्छ, तपाईँको छोरा चाहिँ
मेरो छोरा त भोजपुरमै, म त यता ससुरालपट्टिबाट सानो चाहिँ दिदी।
अनि लडेको बुहारी तपाईँ जानुभएको? ए सानो चाहिँ सानो लाग्छ।
हजुर हजुर सानो सानो चाहिँ म यहाँ ढोक्नु
छ त नि काका। भित्र हेर्नु पर्यो। ए हुन्छ।
दाजु जिउ गर्नु पऱ्यो।
ए बाबु,
हामी आइपुग्यौँ दाजु भर्खर अहिले।
अहिले आइपुग्यो हो।
हजुर ससुरालीपट्टिबाट आएको दाजु, त्यही भएर।
ए घुमेर के गर्नु त?
हजुर दाजु हजुर घुमेर भन्दा पनि उहाँ पनि कार्जो नै छोडेर आएको, आधी भ्याएर आएको दाजु।
ए आधा कल चाहिँ
मेरो भन्दा नि पुरै जस्तै जस्तै हो, आधीमा चाहिँ छोडेर चाहिँ आयो त्यस्तो दाजु।
बिदा
मागेरै आएको,
बिदा चाहिँ मागेर आयो, तर बिदा दिने बेला नभइकन मैले कुरो बुझेँ।
बिदा चाहिँ नभइकन। हजुर दाजु हजुर हस् दाजु। ल म उहाँ दाजुले दाजुज्यू गरौँ है।
के भने
तपाईँलाई दाजु देखिँदैछ भिडियोमा, भिडियोमा पनि देखिँदैछ है दाजु। हाम्रो दाजुसँग भेट भयो हाम्रो मावली घरमा, साइली देमाको साइलै छोरा, ए के अरे होइन एकछिन है, काइँला दाजु, झन्डै साइला भन्दैछु। अघि तपाईँहरूको खबर पाएको नि हामीले केराबारीमा।
केराबारीमा पाउनुभयो
हजुर तपाईँहरू तमनाबाट आउनुभएको अरे, डाँडा घर के अरे पुरानतेन हिँडेको भन्नुहुँदै थियो अरे। चारजना कि कति छोरा मान्छे, दुईजना जति छोरी मान्छे, के कति भन्ने यस्तो पो कुरा गर्दैन।
पछि त्यो बुढो मान्छेले भेट्नुभएको खबर, छोरी मान्छेले नै खबर दिनुभयो
छोरी मान्छे। हजुर त्यहाँ मेरो उयो रन्जु बुहारी, तपाईँको बुहारीको चाहिँ त्यहाँ मावली घर हो नि त, त्यो टर्निङकै।
टर्निङकै।
हजुर दिक्कुको घर हो। अनि त्यसो भएको हुनाले त्यहाँ पस्यौँ कि हामी पनि छिनामखुबाट हो नि त दाजु। अहिले पाटी गाउँ हुँदै ओह्रालो, त्यो अप्ठ्यारो ओह्रालो रहेछ दाजु।
हजुर सुनेको हामी पनि सुन्यौँ। सिनामुख त्यो पाटी गाउँ आउनुभयो, त्यहाँबाट वाचिमले झर्नुभयो, त्यहाँबाट केराबारी त निस्किनु भयो।
हजुर हजुर त्यहाँबाट नयाँ बस्ती, पन्ध्रे, सन्तपुर। ए हुन्छ हुन्छ बुहारी, म यहाँ भेटेर आउँछु तपाईँसँग एकछिन।
बुवाजी होइन गफ गर्दैछौँ हामी।
मेरो करुणा यस्तो भएछ, कस्तो म त
के कुरा हो, को हो यो रुने चाहिँ?
को हो यो रुने मान्छे?
कोरोना पनि कति भएन
म को?
अङ्कल, मेरो काका मलाई कोरोना भेटेको कति भयो कि
ए मलाई चिन्नु त चिन्नु है। एकचोटि झ्याप्पै अङ्कलले मार्दै रुएको भने साह्रै माया लाग्यो भने। अस्ति देवाली भान्जाले मलाई के भन्दा थाहा छ? कान्छामा कान्छामा सुन्नु न एकछिन, देवाली भान्जाको कथा पनि सुनाउँछु ल।
मेरो काका अङ्कल
ऊ
होस्, मलाई नसुनेको कोरोना भेट्ने भयो कि
मलाई श्याम मामाको माइला मामाको मलाई माया लाग्छ माया लाग्छ भन अनि मेरो चाहिँ माया लाग्दैन भनेको, तपाईँको नि माया लाग्छ नि भनेर घ्याप्पै आएर झन्डै किस खाइदिइहाल्यो त केटोले त,
यस्तो हुँदो रहेछ क्या मान्छेलाई, के सानो मात्रै होइन कि जिन्दगीमा यिनीहरूलाई मैले हुर्काएको अङ्कल, तर मलाई किनभने यार दुःख अङ्कल।
झ्याप्पै आयो के। ठिक छ, माया रहेछ यसमा पनि एकदम। ल मलाई उहाँ सगुन खानु बोला, म गएँ ल।
मेरो कान्छा ठिकै छ।
ल एकदम ठिक छ ठिक छ ल दाजु यहाँ पस्नु भनेर होइन।
हुन्छ तिमी पर जानुहुन्छ।
सो यहाँ ढोक भेट गर्ने काम पनि गरेँ। अनि काइँला दाजु, भान्जी, भान्जीको साथी, पहिलाको साथी भेटेर रुँदैछ, अचम्म लाग्यो मलाई। धेरै कति धेरै याद र माया रहेछ त होइन,
यहाँ एकछिन
खुसीले रुइ नै रहेछ भनेपछि त। लु है लु पसेँ है म। ए लु हामी यति
छोरी हो कि
साइनो साइनो के पर्छ अरे थाहा छैन अरे, साइनो के पर्छ अरे थाहा छैन अरे दाजु।
उभेको उभेकै भइगयो।
तल्लोबाट जाने,
तिमी कति बेला फेरि फर्किन्छौ? नभए म कमलसँगै कि जानु पर्यो।
तपाईँहरू तल्लोबाट जाने सँगै कपाल चाहिँ जान्छ त्यही भएर।
सो म चाहिँ ढिलो आएको हुनाले गर्दा साथीहरू पुरै जानुलाई तर्खर गर्दै हुनुहुन्छ। अब साथीहरूलाई यसो बिदा मात्रै दिने।
तल मेरो अरू भन्छ नि फुल मऱ्यो होला, पानी लगाएर आउनु पर्छ।
तिमी र कमलजी मात्रै जाने हो त अहिले?
नाति र म तल्लोबाट नाति र म
अनि दिपेश बस्छ, कमलजी,
जाने अरे कमल दाइ पनि माथिल्लोबाट कमल।
तपाईँहरू तिनजना जाने?
यहीँ रहँदै गर्नु न,
धन्यवाद भाग्यो भने। दुईजना गइसक्यो, नाति पनि गइसकेछ।
यति हो त हुँदैन, यो हुँदैन।
साथीहरू जाने बेलामा चाहिँ होस् उखुले बिदाई गर्दैछ हाम्रो कान्छाले। मेरो चाहिँ अझै सगुन छोडेर म आएको छु। अब साथीहरूलाई बिदा दिएर हजुर खै सानो टुक्रा बनाउनु त भने खान्छु एउटा, त्यस्तो त हुँदैन काटेर आँखला आँखला छोडेर गर्नुपर्छ नि त्यस्तो। ल मेरो लागि पनि उखु आयो त।
एउटा केमा भात हुन्छ,
एउटा सुत्ली दरी छैन,
चुली बेहोर त होइन।
नभए एउटा धोक्रै दिनु नि, धोक्रो।
मेरो बाइकमा छ हौ डोरी। अस्तिको भ्लगमा देखेको उखु चाहिँ आजको भ्लगमा खानु मौका मिल्यो। बल्ल बल्ल
छिटो गरेर आउनु, पानीले भेटाउँछ भाइ। मैले यत्तिको सामान चाहिँ बनाएँ।
भेट्यो भने बस्ने हो नि। क्यामेरा चाहिँ हेरौँ न,
क्यामेरा त अलिक पहिलाको जस्तो उता के हुन्छ, यो एउटा चाहिँ छ होइन, त्यो जुन के भन्छ ऊ खिच्ने चाहिँ के अरे सिनेमेटिक खिच्ने त्यो वाला चाहिँ छ, त्यो चाहिँ वाइट एङ्गल चाहिँ छ अलिकति होइन।
वाइट एङ्गल
यो चाहिँ यस्तो हो होइन, उता देखाउनु त उता तपाईँको त्यही छ होइन, अलिअलि उ नै छ होइन।
त्यो त धुन लाने रहेछ नि त्यो त।
यो चाहिँ फेरि राम्रो छ
ए यो त ठाउँमा आएछ।
होइन। यतिको भयो भने त भयो त भिडियो खिच्नुकै लागि त।
भयो।
फोटै चाहिँ खिच्नु पाएन होइन, यत्तिको चाहिँ बनाएँ, यत्तिको चाहिँ बनाएँ।
टेम्के दाजु आइसक्नु भएको भ्लगमा समेटौँ त उहाँलाई।
टेम्के फिल्म अहिले टाइम समय दिन सकिनँ, अलिकति समय दिन नसकेको अवस्था।
ए हो, टेनके फिल्म्सलाई पनि समेटौँ है। हजुर कहिले आउँछ, कहिले तपाईँको जनता जान्न चाहन्छ?
फर्मतिर बिजी छु, अब हेर्दैछु समय अलिकति
कुना कन्दरामा त देखिएको थियो,
देखिनु
ए के अरे मिठो खबरमा त देखिएको थियो।
त्यस्तो देखिराखेको छु कहिलेकाहीँ त है।
हजुर
उहाँको त्यसमा त
तर अब आउँदैछु छिट्टै नै, टेम्के फिल्म लिएर आउँदैछु म,
टेम्के फिल्म्समा पनि आउनु पऱ्यो है अब चाँडै।
आउँदैछु छिट्टै चाँडै नै मजाले।
म त मिठो खबरमा त भाइरल भइसक्नु भयो नि, कति लगभग 12-13 पो पुग्छ होला।
हो हो हो, त्यो त मिठो खबरमा चाहिँ मैले देखिरहेको थिएँ।
हेरेको 13-14।
हजुर
उहाँको निकै राम्रो रेस्पोन्स आइरहेको छ।
त्यो हाम्रो
ल ल
छोरी देवा
आइसी माग्दैछ।
आइसी
ठुलो भइसक्यो त हाम्रो भतिजी नि।
म त यो जन्मेको छ भने नि थाहा छैन।
दावाको मेरो साइली देमाको साइला छोरा, मेरो छोरी बुहारी भाउजू, भाउजूको श्रीमान हाम्रो साइला दाजु हुनुहुन्छ यहाँ।
यसको दाजुलाई मैले नाम राखेको मिलन, अस्ति मिलन, मिलन मिलेर आएको कि यिनीहरू कान्छा देवर हो।
हाम्रो बेहुला आइसकेको छ। खै लोकन्दाको? ए जेठा रहेछ।
कान्छा त्यो कान्छा हेर्नु हामी खै घुक घुक हेर्नु जाउँ है उता हो।
यहाँ हात धुनु न। ए बेहुलालाई हो, बेहुलालाई हो।
ल अब हाम्रो कार्यक्रम सकिसकेको छ आज। अनि हाम्रो कान्छाले चाहिँ मलाई पुऱ्याउनु भनेर घरभित्रबाट निस्किरहेको छ, निस्किसकेको छ। सो सबैजना ढोकभेट गर्दै गर्दै हामी बिदा मागेर चाहिँ हामी लाग्दैछौँ। दाजु लाग्यौँ है दाजु, गयौँ है दाजु। सबैजना बिदा मागेर, ल सबैजनालाई बिदा मागेर हामी अगाडि बढ्दैछौँ। देवाली भान्जा बाई बाई। भोजपुर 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 भोजपुर, भोजपुर गएको ल, बाई बाई। सो अब हामी बिदा मागेर, हामी बिदा मागिसक्यो होइन त तपाईँहरूले? हस् ल, त्यसो भए अब हामी लाग्छौँ। होइन, कान्छाले उहाँसम्म पुऱ्याइदिन्छ, डाँडासम्म, डाँडा घरसम्म कान्छाले पुऱ्याइदिनुहुन्छ भन्नुहोस् त होइन?
डाँडा घरसम्म, पहिला घरसम्म भनौँ न, अब यो त डाँडा घर भइहाल्यो।
डाँडा घरसम्म पुऱ्याइदिन्छु कान्छाले। यो अर्को डाँडा घर हो नि त भन्नुहोस् त।
लु हामी त लाग्यौँ पो अब बिस्तारै तपाईँहरू।
ल अब हामी छुट्टी मागेर लाग्दैछौँ।
लु दाजु, हजुर हामी हजुर अब जानु दाजु।
दाजु
ए त भरेपछि लु दाजु भाउजू
को हुनुहुन्छ यहाँभित्र? लु है त, लु भाउजू दाजु।
घर हिँडेको भाउजू अब
हजुर भोजपुर हिँड्यौँ भाउजू अब है त। लु
खोइ त भान्जी भान्जीको गइसक्यो त अघि ऊ माथि मूल गर्दै
ऊ ए यताबाट पो यहाँनिर देखाउनु पर्ने रहेछ, यता नअटिने भयो त।
ऊ लानु
युट्युबमा आउँछ।
थुप्रोवटा पदमको साथै छैन।
बिदा माग्ने कार्यक्रम अझै सकिएन। यस आउने बेलामा स्वागत जति छिटो हुन्छ, जाने बेलामा बिदा पाउनु चाहिँ त्यति नै गाह्रो हुन्छ। यो चाहिँ एक किसिमको माया ममता के भन्छ नि, यो सद्भावले होला। अनि फेरि छुट्ने बेलामा यति गाह्रो हुन्छ होइन। कान्छाले त्यो छुट्नु गाह्रो भएर मलाई बाटोसम्म पुऱ्याउनै हिँडिरहेको अवस्था छ होइन।
हजुर हजुर एकदम
हामी त फेरि काका भतिज मात्रै नभएर साथी हो, फेरि सँगै पढेको, एउटै थालमा खाएर एउटै थालमा होइन
एकदम सेतो सर्ट लगाएर पार्पा
पारपाचुके गरेको।
होइन ए पर्दैन भाउजू,
दिदी भागिसक्नु भएको छ।
होइन ऊ तलबाट बुहारीले लगाइदिएको छ कि जे भए पनि घटे उठे हुन्छ नि, पर्दैन।
भयो भाउजू, कहाँ खेदी खेदी होइन के हो भाउजू,
यो चाहिँ लानु नि, यो खाजा लगाइदिएको छ क्या भाउजू, यो चाहिँ खाजा लानु नि त, यो चाहिँ भने लु।
के हो? लु मलाई दिनु नि त, लु म लगिदिन्छु। लु लु भाउजू, लु लु मैले नै ल्याइदिएँ साह्रै भन्नु भाउजूले। यहाँ हेर्नुहोस्, मलाई कोसेली भाउजूले फर्काउनु
ऊ बुहारीले लगाएको छ नि त, जसले अनि सासूलाई पनि बुहारीलाई पनि एउटै होइन त।
दिदी आयो त है, मैले
लु यो लु भाउजू तपाईँको यो मायाको कोसेली चिन्नु। हजुर हस् भाउजू, यो बाफ मिठो छ भने त बाफै खाइहाल्छु। होइन साँच्चै यहाँनिर लगाइदिएको रहेछ अघि कान्छीहरूले को कसले यहाँ हो कि भाउजू।
जस भाउजूकोले खेदी खेदी भए पनि हामीलाई बाटोमा भोकाउँछ भनेर मायाले दिइसक्नु भएको छ कोसेली।
यहाँ अनि यहाँसम्म तपाईँले यहाँनिर ल्याइदिनु भएको छ, धन्यवाद तपाईँलाई, एउटा मायाले ल्याइदिनु हो।
घर नपुऱ्याएर फेरि दिदीले आफै खान्छु भन्नु पनि हुँदैछ।
लु भाउजू हामी गयौँ है।
छुट्नु गाह्रो भयो, छुट्नु गाह्रो भयो। अब चाहिँ बिदा पाइयो भनेको अझै पाइसकेको छैनौँ हामीले।
लु बस्नुहोस्
कान्छा पनि यहीँबाट हो।
हजुर अब कता
तिमी अब
एकचोटि मनकुमार जेठाकोमा पसेर जाने।
सरासर जानुहुन्छ? ए उँभो जानुहुने?
हजुर
त्यसो भएदेखि जानु।
ले भाउजू, लु बिदा मागेर यहाँनिर भिडियोमा पनि लु लु है त कान्छा, बाई बाई।
त्यो लु
ल यति भन्दा हामी चाहिँ फाइनली अब चाहिँ साँच्चै नै बिदा पाइसकेका छौँ। अनि हामी अब हाम्रो जेठा भतिजकोमा पनि पस्नुपर्ने छ अलिकति। उहाँ हेर न मेरो छोरी मलाई लिन आएको हो कि देमालाई लिन आएको?
बाबालाई
कसलाई?
कसलाई कसलाई लिनु आएको? मलाई नि हो।
ओहो
लु जाउँ त आम्मै नक्कली त जाउँ लु।
देमालाई लिन आउनुभएको। बिदा पाएर हामी अगाडि जाँदैछौँ।
हिँड्ने देवासँग हिँड न।
गाउँघरमा चाहिँ यस्तै हुन्छ, ल गयौँ है भन्दाखेरि ल लु जाऊ न त भन्ने हुँदैन होइन, ल कोसेली बोकेर लैजाऊ, यो लैजाऊ, त्यो लैजाऊ भन्ने हुन्छ। अनि हुन त हामी आउँदा पनि कोसेली लिएर आउने चलन, मतलब आउँदा पनि आउनेले पनि कोसेली ल्याउनु पऱ्यो, जाने बेलामा पनि केही कोसेली फर्काइदिने चलनहरू हुन्छ गाउँघरमा। सो अब अलिकति हाम्रो कान्छाको फेरि काकाको जुन आज कार्य हुने भतिजको पनि काकाको छोरा जेठा उसको चाहिँ दाई अर्थात् मेरो भतिजकोमा फेरि हामी थोरै जाँदैछौँ। अनि हामी भोजपुरतर्फ लाग्छौँ। अघि आएको बारी यही हो साथीहरू, हेर्नुहोला हाम्रो दिप्साको पुरानो गाउँ। त्यहाँ पर एउटा घर थियो, त्यो टोयलेट भएको छेउमा 91 भन्ने बुढा एकजना बस्थे। अहिले त्यो बुढा धेरै वर्ष अगाडि बितिसकेको अवस्था छ। एन्ड हजुर दिप्सा गाउँ चाहिँ यहाँदेखि मासतिर मासतिर देख्न सक्नुहुन्छ। अधिकांश बारीहरू रुखले छोपिसकेको अवस्था छ। गाउँमा धेरै जनताहरू चाहिँ अब कम भइसकेको अवस्था छ अहिले। गाउँ त कञ्चन छ, स्वच्छ छ, सफा छ, रमाइलो छ, तर पनि गाउँमा जनताहरू कम। कार्जोमा पनि छ,
जेठी त यहीँ तल
जेठा चाहिँ छ। कार्जोमा पनि मान्छेहरूको उपस्थिति कम भन्दा पनि थियो होला, अघि हामी ढिलो आयो एउटा कुरा होइन। र पनि पहिला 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 जस्तो चाहिँ अनि पहिला पहिला जतिको चाहिँ अब गाउँघरमा जनताहरू पाउन छोडियो।
बिहान के होला नि त, आज छैन नि।
के भन्नु अब हामी नै गाउँ छोडेर बजारतिर बसाइ छ होइन। तपाईँहरू जो जो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि सम्भवतः आफ्नो जन्म घर छोडेर कर्मथलोतिर नै हुनुहुन्छ होला सायद होइन, त्यस्तै त हो। अनि कोरोना कालमा चाहिँ फर्केर सबैजना गाउँ आएको थियो नि, के गर्नु, सबैजना फेरि फर्किहाले।
माथि जानु।
हाम्रो जानु माथि जेठाकोमा एकचोटि पस्नुपर्ने हुन्छ। बाइक चाहिँ यहाँ बसिरहेको छ, अघि मैले यहीँ छोडेर म यो बाटो भएर आएको थिएँ। अब चाहिँ फेरि यता भएर गएको थियो भने अब चाहिँ यो बाटो निस्किएर अनि हामी तिनजना चारजना छोरीसहित, मेरो छोरीसहित चारजना जाँदैछौँ मावला।
अब चाहिँ भने हामी युनिक नातिको छेवर कार्यक्रम सकेर कान्छा दाजुको छोरा जेठा भतिज मनकुमार राईको घरतर्फ हामी जाँदैछौँ र आउने भिडियोमा चाहिँ मनकुमार भतिजले गरेको कृषि कर्महरू र उसले गरेको प्रगतिहरू र उसँग गरेको कुराकानीहरूको भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाका साथ यो भिडियोबाट चाहिँ बिदा दिनुहोस्। अर्को भिडियोसम्मको लागि नमस्कार।